नमस्कार, बीजीएम इन्टरटेनमेन्टको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। चलचित्रसँग सम्बन्धित विशेष कुराहरूको हामी तपाईहरुसँग चर्चा गर्ने गर्छौँ। यो पटक नेपाली चलचित्र क्षेत्रमा नयाँ नयाँ कुराहरू भइरहेका छन्। नेपाली चलचित्र क्षेत्रमा 2080 सालको चलचित्र अवार्ड वितरण गरिएको छ बुधबार मात्रै। अवार्ड वितरण गरिएपछि सामाजिक सञ्जालहरूमा गाईगुई हल्लाहरू चलिरहेका छन्। कोही कलाकारले लेखेका छन्, कोही लेखक निर्देशकले लेखेका छन्। अवार्डप्रति विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। चलचित्र अवार्ड 2080 जो चलचित्र विकास बोर्डका अध्यक्ष थिए भुवन केसीकै पालामा बाँडिनु पर्थ्यो। उनको कार्यकाल सकिएपछि केही समय अगाडि मात्रै चलचित्र विकास बोर्डका अध्यक्ष भएका दिनेश डीसीको अध्यक्षता भइरहेको बेलामा अवार्ड बाँडिएको छ। चलचित्र अवार्ड 2080 गोलमाल भयो कि भन्छुन भयो? नेपाली चलचित्र इतिहासमा जारी जस्ता फिल्मलाई अवार्डले न त कतै सम्बोधन गर्यो न त कतै नाम नै आयो। चलचित्र अवार्ड वितरण गर्ने जुरी समूहको नौटङ्की हो कि नाटक हो, त्यो भने सामाजिक सञ्जालमा मञ्चन भइरहेको छ। अवार्डप्रति स्वयं कलाकारहरू नै सन्तुष्टि छैनन्। कलाकारहरूप्रति उनीहरूले लिएका अवार्ड र पाउने जस्ता कलाकारहरूले पनि अवार्डप्रति त्यति चासो देखाएको पाइँदैन। अझ सामाजिक सञ्जालमा दिपकराज गिरी र दिपेन्द्र लामा बीच जुहार नै चलिरहेको छ यो अवार्डलाई लिएर। अवार्ड नै फोहोरको डङ्गुर जस्तो बनेको छ। जुन फिल्ममा असन्तुष्टि छ त्यही फिल्मबाट सर्वोत्कृष्ट नायकको उपाधि हात पारेका छन् विपिन कार्कीले। चलचित्र अवार्ड 2080 पूर्व अध्यक्ष भुवन केसीकै पालामा बाँड्नु पर्थ्यो, तर दिनेश डीसीको पालामा 2080 को अवार्ड वितरण गरिएको छ। अवार्डप्रति न त कलाकार स्वयं सन्तुष्टि छन् न त अवार्डको चर्चा खासै हुने गर्छ। तर चलचित्र विकास बोर्डले बाँड्ने अवार्ड विवादरहित भने रहन सकेन। बोर्डले ताइनतुइका फिल्महरूलाई अवार्ड बाँडेको आरोप सामाजिक सञ्जालहरूमा लागेका छन्। यी अवार्ड कार्यक्रमबाट हालका बोर्ड अध्यक्ष दिनेश डीसी पनि मुछिएका छन्। कतिले त पैसा खर्च गरेर अवार्ड लिएको समेत आरोप लगाएका छन्। 2080 को चलचित्र अवार्डको जुरीमा बद्री अधिकारी, सुशील पोखरेल, शबनम मुखिया, दिपा बस्नेत र गौरी शङ्कर धन्जु रहेका थिए। अवार्ड पाउने फिल्म र कलाकारको नाम सार्वजनिक भएपछि दिपेन्द्र लामा र कलाकार दिपकराज गिरीको फेसबुक कमेन्टमा दोहोरी चलिरहेको छ। जारी जस्ता फिल्मलाई एउटा पनि अवार्ड नदिनु भनेको जुरीको को र कस्ता थिए भन्ने अवार्डले प्रश्न पारेको बताउँदै उनी लेख्छन्, उत्कृष्ट चलचित्र निर्देशन, पटकथा, अभिनेता अभिनेत्री, छायाङ्कन र सम्पादन कुनै पनि विधामा जारीलाई सरकारी अवार्ड नदिनु चाहिँ घोर अन्याय हो। नेसनल फिल्म अवार्डका निर्णायक समितिको फिल्म लिटरेसी निकै नै दयनीय रहेछ, छर्लङ्ग भयो, उनी लेख्छन्। अवार्ड वितरण गर्ने वा फिल्म छनौट गर्ने जुरी पनि विधागत रूपमा मात्र राखेको देखिन्न। न त उनीहरूसँग व्यावसायिक ज्ञान न त फिल्म क्षेत्रको गहिरो अध्ययन र बुझाइ भने भएको पाइँदैन। रेड सुटकेस जस्ता अन्तर्राष्ट्रिय क्षेत्रमा समेत निकै लोकप्रिय बनेका फिल्महरू अवार्डको लिस्टमा पर्न सकेनन्। अवार्ड फोहोरको डङ्गुर जस्तै बनेको छ, त्यहाँ कहिल्यै राम्रा फिल्महरूले ठाउँ पाउन सक्ने भएनन्। राम्रो भनेर समीक्षा गरिएका फिल्म हेर्न दर्शक नै हलमा पुग्दैनन्। जुन फिल्म समीक्षकहरूले झुर छ भनेर टीका टिप्पणी गरेका हुन्छन् तिनै फिल्महरू अहिले अवार्डको लाइनमा देखिएका छन्। अब कुरा गरौँ नेपाली फिल्म जो फागुन 14 गते महाशिवरात्रि पर्व पर्दैछ। नेपाली चलचित्र निर्माताहरूले सार्वजनिक बिदा अथवा चाडबाडको छेको पार्ने गरेका छन्। यो पटकको महाशिवरात्रिमा पनि नेपाली चलचित्रहरूको महाभिडन्त हुने भएको छ। फागुन 14 गते अर्थात् महाशिवरात्रिको दिन नेपाली चलचित्र क्षेत्रका तीनवटा फिल्मले प्रतिस्पर्धा गर्दैछन् अथवा आफूलाई दर्शक सामु ल्याउँदैछन्। सकिगोनी टिमले निर्माण गरेको झिक्री पाँडेको फिल्म हो लाचरणम। लाचरणम अब छायाङ्कनको करिब अन्तिम चरणमा छ। लाचरणममा अहिलेका ब्लकबस्टर विजय बरालदेखि महेश त्रिपाठी, पाँडे, कक्रोच लगायतको अभिनय रहेको छ। यही फागुन 14 गते फेरि पल्सा र दीपिकाको अभिनय रहेको मायावी पनि रिलिजको तयारी गरिरहेको छ। त्यस्तै फागुन 15 गते होस्टेल 3 जो श्रृङ्खला छ त्यसको होस्टेल 3 को रिलिजको मिति तय गरिएको छ।
जसलाई शशाङ्क कणेलले निर्देशन गरेका छन् भने कलाकारहरूमा पारस बम, रिहान गिरी, पदम तामाङ लगायत कलाकारहरूको अभिनय रहेको छ। अब फागुन 14 मा बाजी कसले मार्ला त्यो त हामी फागुन 14 कुर्नै पर्छ। महाशिवरात्रिमा यसपटक महाभिडन्त हुने भएको छ। नेपाली फिल्म क्षेत्रका तीनवटा फिल्म एकैपटक प्रदर्शनमा आउन लागेका छन्। यसपटकको महाशिवरात्रिमा तीन नेपाली चलचित्र रिलिज हुने निश्चित भएको छ। पल्सा र दीपिका प्रसाईको मुख्य भूमिका रहेको चलचित्र मायावी फागुन 14 गते रिलिज हुने घोषणा गरिएको छ। यसअघि फागुन 14 का लागि चलचित्र लाश्रमले पनि प्रदर्शन मिति तोकिसकेको थियो। त्यस्तै फागुन 16 गते होस्टेल 3 रिलिज हुने तयारीमा छ। फागुन 14 गते महाशिवरात्रिको दिन भएकाले मायावी र लाश्रम एकै दिन प्रदर्शनमा आउनेछन् भने होस्टेल 3 शुक्रबार प्रदर्शन हुनेछ। मायावी दिवाकर भट्टराईको निर्देशनमा बनेको हो। यसमा पल र दीपिकासँगै सुशील सिटौला, समिन खान, करिश्मा श्रेष्ठ, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रका निर्माता राज कटुवाल, ध्रुव नेउपाने र चन्द्र पन्त रहेका छन्। यता लाश्रम हास्य कलाकार कुमार कट्टेल झिग्रीको निर्देशनमा बनिएको छ। यो चलचित्रमा विजय बराल, महेश त्रिपाठी, रेणु योगी, सागर लम्साल बले, अर्जुन घिमिरे पाँडे, हरिश निरौला कक्रोच लगायतका कलाकारको अभिनय रहेको छ। निर्माता नवीन श्रेष्ठ र सहनिर्माता राम नरेश शाह रहेका छन्। यस्तै होस्टल 3 श्रृङ्खलाको तेस्रो भाग पनि प्रदर्शनको तयारी गरेको छ। शशाङ्क कणेल निर्देशित यस चलचित्रमा पारस बम, कुल बुवाई, रिहान गिरी, पदम तामाङ, सिमरन पन्त, हेना नेगरकोटी, उमर खान, ससा पराजुली, सन्तोष बानिया, रोहन श्रेष्ठ, आशिष पुरुष लगायतका कलाकारको अभिनय रहेको छ। यस स्क्रिप्ट माधव शर्माले लेखेका हुन्। निर्माता कर्ण कार्की र गोविन्द अधिकारी हुन्। कार्यका निर्माता शङ्कर कोइराला, सहनिर्माताहरू सुधा मरठा, सुरेश कणेल र अर्जुन सापकोटा रहेका छन्। पछिल्लो समय बक्स अफिसमा ह्याट्रिक गरिरहेकी कलाकार अञ्जना बराइली यति बेला अर्को नयाँ फिल्मको छायाङ्कनमा जुटिरहेकी छिन्। महापुरुष पुजार सार्की र पछिल्लो ब्लकबस्टर पूर्णबहादुरको सारङ्गीकी कलाकार अञ्जना बराइली आइतबारदेखि डोरी फिल्मको छायाङ्कनमा जाने भएकी छिन्। उनलाई पछिल्लो समय फिल्म क्षेत्रमा निकै रुचाइएको छ। उनको अभिनयलाई धेरैले मन पराइरहेका छन्। अभिनेत्री अञ्जना बराइली यति बेला लगातार हिट फिल्मको सफलता सवार छिन्। महापुरुष पुजार सार्की र सर्वकालीन ब्लकबस्टर पूर्णबहादुरको सारङ्गीले उनको करियरलाई शिखरमा पुर्याएको छ। चरित्रमा आफूलाई ढाल्न सक्ने खुबी भएकी अञ्जना पछिल्लो समय रुचाइएकी छिन्। पूर्णबहादुरको सारङ्गीमा उनले निर्वाह गरेको चरित्र बाटुली सशक्त चरित्र चित्रण हो, जसले छोराको भविष्यका लागि श्रीमानसँग लडाईँ लड्छिन्। उनै अञ्जनाले आइतबारदेखि आगामी फिल्म डोरीको छायाङ्कन गर्ने तय भएको छ। बिहिबार ललितपुरमा फिल्मको शुभ साइत गरिएको छ। फिल्ममा अञ्जनासहित प्रवीण खतिवडा, शिशिर वाङदेल, राज पौडेल, वीरेन्द्र सिंह कुशवाहा, विशाल राई, मिलन राई, कविता आले लगायतको अभिनय रहेको छ। अब कुरा गरौँ 2082 सालको दशैंको। 2082 सालको दशैं आउन वर्ष दिनै बाँकी छ। यही वर्ष दिन अगाडि नै नेपाली फिल्महरूले धमाधम आफ्नो प्रदर्शन मिति तय गरिसकेका छन्। यसपटकको दशैंमा नेपाली फिल्महरूले विदेशी फिल्मको दबदबालाई तोड्दै आफूलाई अब्बल साबित गरे। फिल्महरूको चर्चा निकै चुलियो। प्रायजसो दशैंमा दिपकराज गिरी र दिपाश्री निरौलाको फिल्मले मात्रै ठाउँ पाउने गर्थे, तर यो वर्ष भने नेपाली फिल्महरूको प्रतिस्पर्धा निकै रोचक रह्यो। बाह्रगाउँ र जितु नेपालको ज्वाइँ साहबले दिपाश्री निरौला र दिपकराज गिरीको फिल्मलाई टक्कर दिए, अर्थात् प्रदर्शन मिति नै जुदाए, जसले गर्दा तिनै फिल्मले व्यापार भने राम्रै गर्यो। यो पटक राम्रो गरेको व्यापार देखेका नेपाली फिल्म निर्माताहरूले अब आगामी दशैंलाई आफ्नो प्रदर्शन मितिको छेको पारेका छन्। उनीहरूले आफूलाई छायाङ्कनमा नजाँदै फिल्म प्रदर्शनको मिति घोषणा गरिसकेका छन्। त्यसमध्ये हो परालको आगो र माइती घर। जे होस्, अब नेपाली फिल्महरूले पनि राम्रो व्यापार गर्छन् भन्ने प्रमाणित भने अबका फिल्महरूले गर्नुपर्ने चुनौती छ। अझ कति धेरै फिल्महरू दशैंको छेको पारेरै प्रदर्शनको मिति तय गर्ने तयारी गरिरहेका छन्। नेपाली समाजदेखि नेपाली चलचित्र, नेपाली कला क्षेत्रमा एउटा नाम छ, जुन नामले धेरैलाई कमेडीको संज्ञा दिन्छ। त्यो पात्र हो हरिबहादुर। हरिबहादुर आफैमा उटपट्याङ उटपट्याङ गर्ने पात्रको रूपमा परिचित छ। त्यही हरिबहादुरलाई लिएर नेपाली फिल्म हरिबहादुरको जुत्ता बन्ने भएको छ। तपाईहरूले अनुमान गरिसक्नुभयो होला यो हरिबहादुरको जुत्ताका मुख्य कलाकारहरू को को होलान् भनेर। हरिबहादुरको जुत्ता अर्थात् मह जोडीका हरिवंश आचार्यको वरिपरि घुमेर यो कथा निर्माण हुँदैछ, अर्थात् यो फिल्म निर्माण गरिँदैछ। हरिबहादुरको जुत्ता, पशुपति प्रसाद, आमा, झोले, चिसो मान्छे जस्ता फिल्महरू निर्माण गरिसकेका अथवा निर्देशन गरिसकेका निर्देशक दिपेन्द्र के खनालले यो फिल्मलाई निर्देशन गर्दैछन्। हरिबहादुरको जुत्तामा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की लगायत कलाकारहरू अनुबन्धित भइसकेका छन्। तर यसको कथा भने सबै फाइनल भइसकेको छैन। निर्माण पक्षले बताएअनुसार यसको स्क्रिप्ट अझै लेख्न बाँकी छ। अब यो हरिबहादुरको जुत्ताले कस्तो व्यापार गर्ला, कस्तो फिल्म निर्माण होला त्यो भने हामीले हेर्न फिल्म नै कुर्नुपर्ने हुन्छ। पशुपति प्रसाद, आमा, झोले, चिसो मान्छे जस्ता फिल्म निर्देशन गरेको दिपेन्द्र कुमार खनालले अब हरिबहादुरको जुत्ता निर्देशन गरिरहेका छन्। महका हरिबहादुरको पात्र नेपाली समाजमा निकै रुचाइएको पात्र हो, जसले कलाकार हरिवंश आचार्यलाई छुट्टै पहिचान समेत दिलाएको थियो। त्यही पात्र हरिबहादुरको जुत्ता फिल्म निर्माण हुँदैछ। हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्कीको मुख्य भूमिका रहनेछ। फिल्मलाई सरोज ओलीले निर्माण गर्न लागेका हुन्। यो फिल्म एसएमएस मोसन पिक्चर्सको ब्यानरमा बन्न लागेको हो। फिल्मको बजेट 1 करोड 50 लाख रुपियाँ उल्लेख गरिएको छ। फिल्मको कथा तथा पटकथा हरिवंशले लेखेका छन्। बीजीएम एन्टरटेनमेन्ट आजलाई यति नै। नेपाली चलचित्र क्षेत्रका केही सल्लाह सुझाव वा गुनासाहरू भए हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। हेर्दै गर्नुहोला बीजीएम एन्टरटेनमेन्ट। नमस्कार।